अलकापुरी सभा उपन्यासको सम्बन्धमा विद्वानहरूको मन्तव्य। धर्म, दर्शन, विज्ञान सबै क्षेत्र समेटेर रचना गर्नुभएको यो कृति अत्यन्तै रोचक छ, मिठासपूर्ण र लोक कल्याणकारी छ। यस कृति मार्फत लेखकले ध्वनि प्रदूषण, वायु प्रदूषण रोक्न जलयान, थलयान, वायुयान सबैमा सौर्य ऊर्जा प्रयोग गर्न आग्रह गर्नुभएको छ। यो हामी सबै धरावासी मानवहरूको लागि अत्यन्तै महत्वपूर्ण सन्देश हो। प्रदूषण रोकिएन भने ओजन तह प्वाल पर्न सक्ने र सम्पूर्ण जीव प्राणीको अस्तित्व समाप्त हुन सक्नेछ भन्ने लेखकको भनाई तर्कपूर्ण छ। कृति मार्फत प्राकृत पद्धति अनुसरण गर्न गरिएको आग्रह अत्यन्तै मननयोग्य छ। हामी मानवहरू झगडा, कलह, द्वन्द्वमा अल्मलिएका छौं। यो द्वन्द्वको बाटो बदलेर दया, माया, क्षमा, परोपकारको नयाँ राजमार्ग बनाऊ भन्ने डाक्टर न्यौपानेको भनाई विश्व शान्तिको लागि अमोघ मन्त्र हुन सक्नेछ भन्ने मलाई लाग्दछ। डाक्टर जगमान गुरुङ, उपकुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान। इन्जिनियर डाक्टर न्यौपानेको पृथक र वृहत औपन्यासिक प्रस्तुति अलकापुरी सभा। प्राध्यापक जगत उपाध्याय प्रेक्षित, सदस्य सचिव, नेपाल प्रज्ञा प्रतिष्ठान। उपन्यासका अनुसार धरतीमा कहाँ के कस्तो अवस्था छ भन्ने सम्बन्धमा सम्पूर्ण कुरा खुलाएर मेनकाले इन्द्रलाई लिखित प्रतिवेदन दिन्छिन्। त्यही समयमा सारा पृथ्वीभरि महामारी फैलिन्छ। महामारीबाट डराएर संसारभरिका सम्पूर्ण मान्छेहरू ढोका थुनेर घरभित्रै लुकी बस्छन्। इन्द्रले प्रकृति माता रिसाएकीले यस्तो महामारी फैलिएको ठान्दछन् र उनी प्रकृति माताको शरणमा पुग्दछन्। उनीहरूका बीचमा रोचक संवाद हुन्छ। इन्द्रले प्रकृतिसँग संक्रामक रोगको महामारी फैलनुको कारण सोद्धा प्रकृतिले संसारमा प्रदूषण बढेको, त्यसै कारणले ओजन तहको मर्मत गर्न नमिलेको र आफूले मानवमा एक आपसमा सर्ने घातक रोगको विषाणु फैलाइदिएको जवाफ दिन्छिन्। महामारी फैलिएपछि संसारभरका विभिन्न राष्ट्रका नागरिकहरूले सबै खाले जल, थल र हवाई सवारी साधनहरू, उद्योग धन्दाहरू, आणविक भट्टीहरू, उपकरणहरू र व्यापार व्यवसायहरू बन्द गर्दछन्। चौतर्फी बन्दाबन्दी भएपछि माटो, जल, वायु र ध्वनि प्रदूषण समेत रोकिन्छ। यसरी प्रदूषणका सबै मुहान बन्द भएपछि र प्रदूषण रोकिएपछि प्रकृति ओजन तहको मर्मतमा लागेको कल्पना समेत यहाँ गरिएको छ। त्यसैले यो उपन्यास पात्र चयनका दृष्टिले स्वयं काल्पनिक देखिए पनि विषय चयनका दृष्टिले भने सामाजिक र वैज्ञानिक यथार्थमा आधारित छ। यस उपन्यासमा वातावरणीय चक्रलाई सन्तुलित राखिरहनका लागि सर्वप्रथम मानिस नै सदाचारी हुनुपर्ने र प्राकृतिक नियमको पालना गर्नुपर्ने कुरामा जोड दिइएको छ। मानवीय सदाचारबाट नै सम्पूर्ण प्राणी र वनस्पतिको संरक्षण हुने र स्वच्छ वातावरणबाट नै सदाचारी मानव समाजको निर्माण गर्न सकिने सन्देश पनि यहाँ पाइन्छ। ध्वनि प्रदूषण र वायु प्रदूषणलाई नियन्त्रण गर्नका लागि जलयान, स्थलयान र वायुयान उद्योग कल कारखानाहरू सौर्य ऊर्जाबाट सञ्चालन गर्नुपर्ने र वैज्ञानिकहरू र शक्ति राष्ट्रहरूले आणविक शस्त्रास्त्र निर्माण अनि त्यसैमा आधारित भएर गरिँदै आएको विश्व विनाशक युद्धको होडबाजी छोडेर समुद्रमा धावन मार्ग बनाउन र सौर्य ऊर्जा, वायु ऊर्जा तथा जल ऊर्जाको विकास गर्न लाग्नुपर्ने औपन्यासिक कथ्य पनि यहाँ भेटिन्छ। यस उपन्यासमा भाइरस बनाउने र भाइरसको प्रयोग गरेर अरूलाई दुःख दिने व्यक्ति, समुदाय र प्रवृत्तिप्रति कटाक्ष गर्दै यसमा संलग्न हुनेहरूलाई कडा सजाय दिनुपर्ने विचार समेत व्यक्त गरिएको छ। पशु बलिप्रति असन्तुष्टि व्यक्त गर्न देवी देवताहरू मन्दिर बाहिर निस्केर बसेको रोचक सन्दर्भ पनि यहाँ प्रस्तुत छ। राँगा, भैँसी आदि जनावरहरूलाई टकमा राखेर ढुवानी गर्दा उनीहरूमाथि हुने गरेको बर्बरतापूर्ण व्यवहारको विरोध गर्दै खेतीपातीका क्रममा प्रयोग गरिने विषादी र रासायनिक मलबाट हुने गरेको हानि नोक्सानीप्रति गम्भीर चिन्ता पनि यस उपन्यासमा व्यक्त गरिएको पाइन्छ। चलचित्रहरूमा देखाइने अश्लीलता, लडाईँ, झगडा आदिबाट समाजमा र त्यसमा पनि नयाँ पुस्तामा पर्ने नकारात्मक प्रभावबाट मुक्त राख्न फिल्मी दुनियाँलाई शुद्धिकरण गरेर लैजानुपर्ने प्रस्ताव उपन्यासमा गरिएको छ। वर्तमान विश्वको मानव समाजमा गुगल, युट्युब, फेसबुक आदि जस्ता सामाजिक सञ्जालबाट नकारात्मक विचार प्रवाह भइरहेको प्रति पनि उपन्यासमा चिन्ता र असन्तुष्टि व्यक्त गरिएको छ। सद्गुणयुक्त मानव समाजको परिकल्पना गर्ने क्रममा यहाँ मानव मनको समेत विश्लेषण गरिएको छ। उपन्यासकार न्यौपानेले मानव मनलाई कम्प्युटरसँग तुलना गर्दै यसमा कम्प्युटरमा जे इनपुट गर्यो त्यसैको आउटपुट निस्के झैं मनमा पनि जे भर्यो त्यसकै प्रभाव र परिणाम व्यवहारमा देखा पर्ने यथार्थलाई प्रस्तुत गर्नुभएको छ। संसारकै सर्वोच्च शिखर सगरमाथा लगायतका अग्ला भूभागहरूले नेपाललाई धरतीको शिरका रूपमा चित्रण गर्दै नेपालको भौगोलिक, प्राकृतिक, सामाजिक, सांस्कृतिक र वैचारिक उचाइ, विशिष्टता, महत्व र गौरव गाथाको विलक्षण प्रस्तुति समेत यहाँ पाइन्छ। प्राध्यापक मुकुन्द शरण उपाध्याय। विद्वान लेखकले आफ्नो जन्मभूमिलाई पृष्ठभूमि बनाएर यस पवित्र भूमिमा जन्मेका मानव लगायत समस्त जीवजन्तुको मनोभावको परिकल्पना गर्दै यस औपन्यासिक प्रबन्धलाई प्राणी मात्रको कल्याण साधनामा समर्पित गर्नुभएको कुरा सहजै अनुभव गर्न सकिन्छ। लेखकको यो असाधारण परिकल्पना हो र रमाइलो प्रयोग पनि हो। विज्ञानको यस चमत्कारमा उपस्थित हुने नयाँ युग कसरी सञ्चालन गर्नुपर्छ, कस्तो अनुशासन चाहिन्छ, मानव सभ्यता कस्तो हुनुपर्छ, परम्परागत धार्मिक व्यवहारहरूमा के कस्ता परिमार्जन र एकताको खाँचो छ, शिक्षा नीति कस्तो हुनुपर्छ, विज्ञान र प्रविधिको प्रयोग कसरी हुनुपर्दछ, सिने जगत र खेल जगतमा के कस्ता परिमार्जन अपेक्षित छन् भन्ने विषयमा प्रस्तुत अलकापुरी सभा उपन्यासका पात्रहरू मार्फत विद्वान लेखकले आफ्ना विचारहरू तर्कपूर्ण शैलीमा प्रस्तुत गर्नुभएको छ। कमिलाका, मौरीका, पुतलीका, सुगाका, मैनाका, गाईका, भैँसीका, रूख बिरुवाका, लता कुसुमका, विविध बाली नालीका र देवी देवताका भनाइहरू र प्रस्तुतिहरू एकदमै उपयोगी, हृदय स्पर्शी र मननयोग्य छन्। सिनेमाहरूमा झगडा गरेको, कुटाकुट गरेको, ठूलो स्वरले कराएको, आँखा तरेको जस्ता दृश्यहरूले अथवा रेसलिङ र बक्सिङ शैलीका आधुनिक खेलहरूले, राजनीतिका छलकपटले, पत्र पत्रिका, टीभी, रेडियोका आक्रामक अभिव्यक्तिहरूले मानव समाजमा दुराचारको नै अभिवृद्धि हुने कुरा ग्रन्थमा देखाउन खोजिएको छ। यसैगरी यस कृतिमा गाई, भैँसी, राँगा र गोरुले उनीहरूमाथि भएका अन्याय अत्याचारतर्फ दृष्टि पुर्याएको छ। कृतिमा सबै प्राणीले प्राकृत जीवन अपनाउन पाउनुपर्ने कुरा अपील गरेका छन्। गौमाताले बाघलाई पनि स्तनपान गराएर साधु बनाउन प्रस्ताव राखेकी छन् भने बाघ लगायत हिंसक जनावरहरू समेत कुकुर जस्तो घर पालुवा भएर मानवको रखबारी गर्न राजी भएका कुरा समेत यहाँ आएका छन्। हुन त यस परिकल्पनाको विपक्षमा पनि अनेकानेक तर्क उपस्थित हुन सक्ने आधारहरू नभएको होइन, तर यो परिकल्पनामा पनि कम चमत्कारिक छैन। मानव जातिका बालबालिकालाई पनि राम्रा कुरा मात्र सिकाउनु पर्छ भन्ने लेखकको परिकल्पना अत्यन्तै मननयोग्य छ। मानव नसिकिकन केही पनि गर्न नसक्ने हुनाले नराम्रा कुरा सिक्न नै दिएन भने मानवले नराम्रो काम नै गर्न जान्दैन। त्यसो हुन सकेमा संसारमा नराम्रा घटना घट्ने सम्भावना नै हुँदैन र सबैतिर खुसी, आनन्द, उल्लास र उमंगको वर्षा गर्न सकिनेछ भन्ने लेखकको भनाई तर्कसंगत र विशेष गरी युगानुकूल छ। प्रस्तुत कृतिमा बाघ र मृग शावकमा, चिम्पेन्जी र बिरालोमा प्रकृति माताले गरेको प्रयोग पढ्दा प्रकृति मातासँग नै संवाद भए जस्तो आनन्द लाग्छ। आकाशका, जलका, धराका, वायुका प्रस्तुतिहरू त्यत्तिकै मननयोग्य छन्। ठाउँ ठाउँमा श्रृंगार रस, हास्य रस, करुण रस र अद्भुत रस आदि विविध रसले भरिएको यो ग्रन्थ जति पढ्यो झन झन पढ्न मन लाग्ने अनुभूति हुन्छ। प्राध्यापक डाक्टर काशीनाथ न्यौपाने। डाक्टर प्रेमराज न्यौपाने साहित्य क्षेत्रको ठूलो नाम हो।
उहाँले जे लेख्नुहुन्छ त्यो अत्यन्त सान्दर्भिक र सामाजिक चेतनालाई झकझोर्ने, हल्लाउने, मानवीय संवेदनालाई अग्रगामी मार्गमा लगाउने, आधुनिक एवं प्राचीन विषयको समन्वय गराउने तथा करुणाले ओतप्रोत भएको हुन्छ। विशेष गरेर ऋषिमुनिहरूको ठूलो then छ। हाम्रा वेद, पुराण, स्मृति, धर्मशास्त्र र अन्य विधाका क्षेत्रमा गम्भीर चिन्तन छँदैछ, तर व्यवस्थित रूपमा यसको उपस्थापन र समाजमा प्रयोग गर्ने उहाँ पहिलो नेपाली हुनुहुन्छ जसले मनोवृत्तिको दार्शनिक अध्ययन प्रस्तुत गर्नुभएको छ। अहिले संसारभरि सकारात्मक सोचको हल्ला चलेको सन्दर्भमा उहाँ भन्नुहुन्छ, त्यो सकारात्मक सोच त एउटा अत्यन्त सानो क्षेत्र हो, अति न्यून सोच मात्र हो, यसबाट धेरै आशा भरोसा गर्न सकिँदैन। किन्तु उहाँको चिन्तन पद्धतिबाट कोही पनि खिन्नतातिर नजाने, एक्लोपनबाट मुक्त हुने र जीवनलाई आनन्दित तुल्याउन सक्ने सूत्र उपस्थापन गर्नुभएको छ। त्यस चिन्तनका केही सामान्य झलकहरू युट्युबतिर पनि हेर्न सकिन्छ। यो उहाँको नौलो आयाम हो जुन विश्व जगतको लागि अनुपम उपहार हो। यस कृतिबाट समग्र ब्रह्माण्ड समेटिएको छ। यसैबाट उहाँको हृदय कति विशाल छ भन्ने कुरा छर्लङ्ग हुन्छ। यहाँ कुनै निश्चित धर्मको कुरा छैन, किन्तु सबै धर्मका कुरा छन्। यहाँ तेरो र मेरो कुरा छैन, समग्रको सबैको कुरा छ। यहाँ लेनदेन छैन, सेवा, सुरक्षा र सर्वजन कल्याणको कामना छ। यहाँ केही प्राप्त गर्ने निहित उद्देश्य छैन, किन्तु धरतीलाई बचाउने ठूलो प्रण छ। कसैलाई निन्दा र प्रशंसा यहाँ छैन। यहाँ त वास्तविक रूपमा हामी मानवहरूले गरेका कृत्यहरूको बेबाक निडर रूपमा यथार्थ सत्य तथ्य प्रकट भएको छ। सहप्राध्यापक डाक्टर कुस्मिला आचार्य। उपन्यासमा अक्सर मानवका माया प्रेमका घटना, झगडा र मिलनका नाटकहरू देखाइएको हुन्छ, तर यो उपन्यासमा मानवीय पात्रका साथै मानवेतर पात्रहरूको सफल प्रयोग गरिएको छ। सभा सञ्चालन गर्नका लागि नेपाल सबैभन्दा उपयुक्त भूमि ठानिन्छ। महाराज इन्द्र र मेनका, उर्वशी आदि अप्सराहरूलाई सभा सञ्चालनको जिम्मा लगाइएको छ। यो सभाबाट धरतीको सबै मानव प्राणीहरूमा खुसी, आनन्द बढाउने र दुःख पीडा हटाउने कल्पना गरिएको छ। मानवको क्रूरता र निर्दयी स्वभावमा परिवर्तन ल्याउनका लागि मानवेतर पात्रहरूमा भएको माया प्रेमका घटनाहरूलाई उपस्थापन गरिएको छ। चिम्पान्जीले बिरालोलाई काखमा लिएर माया गरेको छ। सिंहिनीले मृग शावकलाई पालेकी छन्। धोबेनी चरीले कोयलको बालकलाई हुर्काएकी छ। मानवेतरहरू एक अर्कामा देखाएको प्रेम भाव मानवको लागि अनुपम पाठ हो। एक जातिको अर्को जातिको जनावरलाई जनावरले सेवा गरेको छन्, तर मानव आफ्नै जातिको मानवको हत्या हिंसाको लागि अनेक यन्त्र उपकरणको प्रयोग गरिरहेको छ। जनावर प्राणीले गरेको यस्तो माया प्रेमका अध्यायहरू मानवको लागि ठूलो पाठ हो भनेर लेखकले प्रश्न पार्नु भएको छ।
प्राडा वीणा पौडेल।
माया प्रेम दया भरेर दिलमा गुरु वन्दनाबाट सुरु गरिएको यस उपन्यासमा साह्रै रोचक एवं फरक शैलीका सम्पूर्ण प्राणी जगतको कल्याण र अभ्युदयको नयाँ बाटो खोजी गरिएको छ। उपन्यासको नयाँ सोच र भावनाको प्रशंसा गर्नु नै पर्दछ। देवराज इन्द्रको आदेश अनुसार सभा सञ्चालन गर्न नेपाल छानिन्छ। शिवको वासस्थान नेपालमा सम्पन्न भएको सभामा शिव, राम, कृष्ण, भगवती देवी, येशू, नानक, अल्लाह, बुद्धलाई उपस्थित गराएर लेखकले उच्च स्तरको धार्मिक सहिष्णुताको उदाहरण पेश गर्नुभएको छ। डाक्टर प्रेमराज नेउपानेज्यूको कल्पना र प्रस्तुतिको स्तर उच्च छ। उहाँले इन्द्र, येशू, अल्लाह, बुद्धलाई पात्र बनाएर प्रश्न उत्तरको शैलीमा धर्म दर्शनको निचोडसँगै आजको वास्तविक समस्यालाई उजागर गर्नुभएको छ। ठेलीका ठेली पुस्तक पढे पश्चात प्राप्त हुने ज्ञान नेउपानेज्यूको उपन्यासका दुई चार पृष्ठ पढ्ने बित्तिकै प्राप्त हुन्छ। उपन्यास लेख्ने व्यक्तिले पाठकबाट हरेक अध्यायमा मिठो मिठो खुराक पस्किराख्न सक्नुपर्छ। नौलोपन र रोचकता भएमा मात्रै पाठकले उत्सुक भएर उत्कण्ठित भएर आफूलाई त्यसमा बाँध्न सक्छु। विषयवस्तु, भाषा, प्रस्तुति र नौलोपन सबैको सम्मिश्रणले कुनै पनि कुरालाई पठनीय बनाउँछ। न्यौपानेज्यूको यस उपन्यासमा ती सबै कुरा छन्। लेखकले वर्षौं लगाएर लेखेको यस उपन्यासलाई धैर्य गरेर पढ्ने पाठकले आश गरेको भन्दा धेरै कुरा प्राप्त गर्दछ। कोभिडको बारेमा प्रकाश पार्ने क्रममा प्रकृति र प्राणीहरूप्रति अन्याय अत्याचार नगर्ने सन्देश यस उपन्यासले दिएको छ। न्यौपानेज्यूको यस उपन्यासको सबैभन्दा रोचक प्रसंग संवादहरू हुन्। इन्द्र र शिव संवाद, इन्द्र र प्रकृति संवाद, महर्षि प्रतिनिधि जगत जननी संवाद, प्रकृति माता जगत जननी संवाद, मानव ज्ञानमणि संवाद, मानव माहुरी संवाद, मेनकाको संवाद आदि अत्यन्तै रोचक छन्। यी सबै संवादमा उपन्यासकारले हिन्दू दर्शनसँग आफ्नो कल्पना जोडेर मूर्त स्वरूप प्रदान गर्नुभएको छ। कृष्णको प्रेतात्मा आकाशमा घुमेको थाहा पाएर मेनकाले गरेको संवाद अनौठो तर रोचक छ। प्राध्यापक डाक्टर कृष्ण प्रसाद दाहाल, नौलो तर समसामयिक प्रस्तावना, अलकापुरी सभा। यो उपन्यास विश्व कल्याणको गहन उपलब्धि हो। महर्षि वेदव्यासले विश्व कल्याणका लागि जसरी विभिन्न पुराणहरूको रचना गरेर विश्वलाई ठूलो गुण लगाए, त्यसरी नै वर्तमान विश्वमा छाएको त्रासदीपूर्ण अवस्थालाई शान्त पार्न विविध विषयलाई समेटेर उपन्यासकार न्यौपानेले अलकापुरी सभाको रचना गरेका छन्। सभा मार्फत सुधार गर्नुपर्ने विषयहरूलाई प्रष्ट रूपमा औल्याएका छन्। तसर्थ डाक्टर न्यौपानेलाई वर्तमान युगका व्यासका उत्तराधिकारी भन्न सकिन्छ। विश्व कल्याण र मानव कल्याणका लागि भनेर खाई नखाई उनी लागेका हुन्। यो सहज कार्य होइन, एकदमै दुसाध्य र कठिन कार्य हो। यस्तो दुसाध्य जगत कल्याणको महान संकल्प बोकेर अहोरात्र खटिने डाक्टर न्यौपाने यही नेपालका सपूत हुन्। सहिष्णुताको भाव जगाएर जल, स्थल, नभ सबैतिर शान्तिको लहर फैलियोस् भन्ने डाक्टर न्यौपानेको चाहना हो। प्राचीन समयमा जस्तै प्रकृति र मानवका बीचमा अन्तर सम्बन्ध कायम होस्, एउटै आकाशमुनि सबै जीवजन्तु चराचुरुङ्गीहरूले उत्साह र जागरणको गीत गाउन पाउन्, विनाशकारी विचार र विज्ञानबाट मुक्तिको सास फेर्न पाउने आशय बोकेर यो उपन्यास उभिएको छ। यसर्थ यस उपन्यासलाई वर्तमान युगको महाकाव्य पनि भन्न सकिन्छ। यसैले अलकापुरी सभा औपन्यासिक महाकाव्य हो। आधुनिक नेपाली उपन्यासको जग बसाल्ने वीर चरित्र र वीर सिक्काकै शैलीमा यो उपन्यास तयार भएको छ। 125 वर्षपछि वीर चरित्र र वीर सिक्काले नयाँ अनुहार लिएर घुम्टी खोल्न पाएका छन्। अति यथार्थवादको धरातलबाट अलकापुरी सभा अगाडि बढेको छ। पूर्ण यथार्थवादमा यो उपन्यास आधारित छ। मैना, ज्ञानमणि र मानवको संवाद वास्तविकताको धरातलमा उभिएका छन्। डाक्टर प्रेमराज न्यौपानेले अलकापुरी सभा उपन्यासलाई बढीभन्दा बढी जीवन उपयोगी र व्यवहार उपयोगी बनाएका छन्। यहाँ सक्दो मनोरञ्जनको आयोजना गरेर उपन्यासको ठेलीका ठेली बिकाउने कार्य गरिएको छैन। पूर्वीय जगतका मानक ग्रन्थले हजारौं वर्ष अगाडि उठाएका विषयलाई उनले यहाँ सहज सरल तरिकाबाट बोधगम्य गराउने प्रयत्न गरेका छन्। मुख्यतः उपन्यासभित्र नाटकीकरण र काव्यात्मक बान्की भर्न सकेको हुनाले यो उपन्यास औधी पठनीय सामग्री बनेको छ। एकपल्ट पढेर फालिने सस्ता पत्रिकाका वा अखबारका पृष्ठ जस्तो च्यातेर जीरा मरिच पोको पार्ने सामग्रीका रूपमा यो उपन्यास आएको छैन। यो रामायण र महाभारत जस्तै पूजा कोठामा राखिने सामग्री बनेको छ। विद्यालय र विश्वविद्यालयका बौद्धिक वर्गका लागि यो उपन्यास एकदमै ज्ञानवर्धक सामग्री बनेर आएको छ। यही शाश्वत दार्शनिक चिन्तनको आलोकबाट यो उपन्यासले शिखरत्व प्रकाशित गरेका छन्। माधवी, योजनगन्धा र ज्योति ज्योति महाज्योति आगत मोदी आइन उपन्यास जस्तै पौरस्त्य आह्लादित अर्को विशिष्ट प्रकारको उपन्यासको रूपमा अलकापुरी सभाले मार्ग प्रशस्त गरेको छ। डाक्टर रुद्रानन्द ब्रह्मचारी, मानवताको खोजीमा अलकापुरी सभा।
मानव र दानवको चरित्रमा भेद देखिन छाडिएकाले देवताहरू खिन्न छन्। देवता र मानवताको सम्बन्ध चुडिन लागेको छ। आदान प्रदानको अत्यन्त मधुर सम्बन्ध रहेको देव समाज र मानव समाजमा शान्ति, सद्भाव र समन्वयको खडेरी परेको छ। पुनः मानव समाजमा मानवताको वसन्त ल्याउने प्रयासमा अलकापुरी सभा चिन्तन गर्दैछ। अलकापुरी सभा दानवताले ढाक्न लागेको मानव समाजलाई धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणमको व्यावहारिक प्रयोगमा फर्काउन प्रयत्नरत देखिन्छ। अलकापुरी सभा प्रकृतिको चित्रण गरी लेखिएको उपन्यास हो। मानव प्रकृतिको विरुद्धमा गएको हुनाले मानवले प्राकृत प्रलयहरू र महामारीहरूको सामना गर्नु परेको छ भन्ने कुरा देखाइएको छ। धरती सबैतिर खुसी, आनन्द, उल्लास, उमङ्गले भरिएको बनाउने कल्पना गरेर यो उपन्यास रचना गरिएको हो। यो कार्य गर्नका लागि देवताका राजा इन्द्रलाई लगाइन्छ। खुसी आनन्दले भरिएको धरती बनाउनका लागि देवताहरू, प्रीतिहरू, मानवहरू, जनावरहरू र सम्पूर्ण कीट पतंगहरू भेला भएर सभा सञ्चालन गर्ने निर्णय हुन्छ। सभामा सबैका के कस्ता पीर मर्का छन् बुझ्ने र समाधान पहिल्याउने कार्य हुन्छ। सबै सहभागीहरूले आफूले भोग्न परेका पीर मर्काहरू बताउँछन् र समाधानका बाटाहरू पनि उल्लेख गर्छन्। धरतीमा शान्ति स्थापना गर्न क्षमादानको नीति अवलम्बन गर्नुपर्दछ भन्ने डाक्टर नेउपानेको तर्क अत्यन्तै उच्च कोटिको छ। मानवका सम्पूर्ण विधि व्यवहार बदलाको सिद्धान्तमा बनेका छन् भन्ने कुरा डाक्टर नेउपानेले प्रष्ट पार्नु भएको छ। सबै असल मानवहरू भएको धरती बनाउन सकिन्छ भन्ने डाक्टर नेउपानेको कल्पना एकदमै उच्च कोटिको कल्पना हो। उहाँले यो कुरालाई धेरै उपमाहरू दिएर पुष्टि गर्नुभएको छ। शरीर सञ्चालन गर्ने मन मस्तिष्क टाउकोमा हुन्छ। शिर सबै अङ्गभन्दा उच्च स्थानमा रहेको हुन्छ। नेपालका अग्ला भूभागहरू धरतीका शिर हुन् भनिएको छ। यहीबाट धराका सन्देशहरू संचार हुन्छन् भन्नेतर्फ त्यत्तिकै उच्च कोटिको छ। अहिलेसम्म धरतीमा प्रतिपादन भएका सिद्धान्तहरूभन्दा भिन्न प्रकारको यो सिद्धान्त धरामा लागू हुन सक्यो भने यहाँ दुःख खोजेर पाइने छैन। यस्तो अपूर्व कल्पना गर्नुहुने डाक्टर नेउपाने सच्चा मानवताका पुजारी हुनुहुन्छ। इन्जिनियर हरिप्रसाद शर्मा, नयाँ युगको प्रारम्भ। डाक्टर प्रेमराज नेउपानेले यस धरतीमा नयाँ सिद्धान्तको प्रतिपादन गर्ने प्रयत्न गर्नुभएको छ। पृथ्वी मानव लगायत जनावर, पंक्षी, जलचर, कीटपतंग, बोट बिरुवा सबैको साझा वासस्थान हो। धरतीमा उत्पत्ति भएका सबै प्रकारका जीवहरू एक अर्कासँग आश्रित छौं। धरतीमा भएका जनावर, पंक्षी, जलचर, कीटपतंग, बोट बिरुवाले धरतीको पर्यावरणलाई विनाश गर्ने कार्य गरेका छैनन्। तिनीहरूको जीवनचक्र प्राकृत नै छ। तर आज मानवले आफ्नो स्वार्थको लागि मात्र धरतीको साधन स्रोतको व्यापक दोहन गरेको छ। प्राकृत नियम उल्लंघन गरी पर्यावरण नष्ट गर्दै गएकोले जीव र जगतलाई नै बाँच्न कठिन भइसकेको छ। यस्तो अप्राकृतिक दोहन र अमानवीय क्रियाकलापलाई रोकी धरतीमा उत्पत्ति भएका मानव लगायत सबै जीवजन्तु, प्राणी, वनस्पति एक अर्कामा सहिष्णुता, सद्भाव र सद्व्यवहारलाई प्राकृत रूपमा आदान प्रदान गरी प्राकृत नियमलाई पुनर्जीवित गराई धरतीलाई स्वर्ग बनाउने, सबै हाँसेर रमाएर बस्ने, कसैले कसैको ईर्ष्या द्वेष नगर्ने, अर्काको दुःखलाई आफ्नो दुःख सम्झी सद्भावपूर्ण व्यवहार गर्दै नयाँ उज्यालो संसार बनाउने परिकल्पना गर्नुभएको छ लेखकले। दूषित नदी निर्मलीकरण गर्न, समुद्रमा धावन मार्ग बनाउन, जलयान, थलयान, वायुयानमा सौर्य ऊर्जा प्रयोग गरी पर्यावरण जोगाउन विज्ञान अब सौर्य ऊर्जाको प्रयोगमा लाग्न अनिवार्य छ। वायु, जल, थलका प्रदूषण हटाउन यस कृति मार्फत गरिएको आग्रह युगानुकूल छ। गुगल, युट्युब, फेसबुक प्रयोगका बारे गरिएका सटिक प्रस्तुति त्यत्तिकै मनन योग्य र जीवन उपयोगी छन्।
शिक्षामा, राजनीतिमा, धर्ममा, विज्ञानमा गरिएका आग्रह विश्व भ्रातृत्व कायम गर्नका लागि अनुपम उद्गारका रूपमा प्रस्तुत भएका छन्। प्राणीहरूले उनीहरूमाथि भएका अन्याय रोक्न गरेका पुकार त्यत्तिकै मननयोग्य छ। धरतीमा सुख शान्ति ल्याउने उद्देश्यले रचिएको यो अलकापुरी सभा यो युगको उत्कृष्ट कृति हो भन्ने मैले महसुस गरेको छु। कृतिमा वर्णन गरिएका आचारहरूको पालना भयो भने अवश्य नै नयाँ युगको प्रारम्भ हुनेछ। डीके ढुङ्गाना अनुपम उपहार। बालबालिकाहरू पशुपन्छीहरूसँग कुरा गर्न, खेल्न रमाउँछन्। तापनि अहिले बालबालिकाहरू फेसबुकमा, युट्युबमा, गुगलमा, सिनेमाहरूमा चुर्लुम्म डुबेका छन्। यसै कारणले उनीहरूमा पुस्तक अध्ययन गर्ने आदत घट्दै गएको छ। बालबालिकाहरूलाई पढ्ने आदतको विकास गर्ने उद्देश्यले 4-5 वटा कृतिहरू अनिवार्य रूपमा अध्ययन गर्नुपर्ने व्यवस्था गरिएको छ। यसबाट बालबालिकामा पुस्तक पढ्ने आदत बढ्न थालेको छ। अलकापुरी सभा जस्ता पुस्तक हेर्न पाए भने बालबालिकाहरूमा पुस्तक प्रतिको मोह र आकर्षण बढ्दै जानेछ। चरित्रवान बन्नका लागि गुरु पनि त्यत्तिकै चरित्रवान हुन जरुरी छ। असल विद्यार्थी निर्माण गर्ने कालीगढ हो गुरु। गुरु शिष्यको संवाद कस्तो हुनुपर्छ? बाल बालिकाको मनोबल कसरी उच्च बनाउन सकिन्छ? बाल बालिकामा सिर्जनको भोग कसरी जगाउन सकिन्छ? स्वतः स्फूर्त रूपमा बाल बालिकाहरू कसरी अध्ययनमा लाग्न सक्दछन् भन्ने विषयमा उच्च कोटिको मनोवैज्ञानिक व्याख्या र विश्लेषण डाक्टर नेउपानेले यस कृतिमा प्रस्तुत गर्नुभएको छ। यो कृति माथिल्लो कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूको लागि, उच्च शिक्षाका विद्यार्थीहरूका लागि अनुपम उपहार हो। बाल बालिकाहरूको लागि मात्र नभई गुरूहरूको लागि पनि यो अत्यन्तै उपयोगी कृति हो। पुस्तकमा उल्लेखित उच्च कोटिका प्रस्तुतिहरू र आचारहरू तालिम कार्यक्रमको लागि पनि उपयोगी सामग्री हुन सक्नेछन्। यसभित्रका आचारहरू साँच्चै नै आदर्श छन्। यी आदर्श आचारहरूको पालना भयो भने नयाँ युगको स्थापना गर्न सकिनेछ भन्ने कुरा लेखकले प्रष्ट पार्नु भएको छ। प्रत्येक विद्यालयले यी आचारहरू सिक्न, जान्न, पालना गर्न र व्यवहारमा उतार्न उपयोगी हुनेछ भन्ने मलाई लाग्दछ। सर्वत्र यी आचारको पालना गर्न सकियो भने आदर्श समाज निर्माणमा ठूलो योगदान हुन सक्नेछ। मैना ज्ञानमणिले मानवलाई दिएका अर्ती उपदेशहरू अत्यन्तै उच्च कोटिका छन्। भैँसीका, मौरीका, कमिलाका, पुतलीका अभिव्यक्तिहरू बाल बालिकाहरूमा सृजनशीलता र कौतूहलता पैदा गर्ने खालका छन्। बघिनी र मृग शावकको, चिम्पान्जी र बिरालो बीचको माया ममता प्रकृतिले प्रारम्भ गरेको नयाँ प्रयोग बाल बालिकाको लागि एउटा महत्वपूर्ण पाठ हो। बाल जगत सृजनशील र अनुशासित बनाउन यो पुस्तक अमोघ मन्त्र हुनेछ भन्ने मलाई लाग्दछ। पुस्तकमा लेखिएको आचारहरू शिक्षा क्षेत्रमा अनुसरण हुन सक्यो भने शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुन सक्नेछ भन्ने मलाई लाग्दछ। इन्द्र ढकाल लेखकलाई नेपालको मायाले उचालेको छ। उहाँले नेपालको नवनिर्माणको सपना देख्नु भएको छ। सुन्दर नेपाल र सुन्दर धरतीको प्राकृतिक सुन्दरता र शान्तिलाई भंग हुन नदिन उहाँले कृति मार्फत इन्द्र र उनका परीहरूलाई अनुरोध गर्नुभएको छ। परीहरूलाई पात्र बनाउनु भएको छ। उनीहरूले पनि सुन्दर नेपाललाई नै धरतीको सर्वोत्तम भूमि ठहर्याएका छन्। विज्ञान प्रविधिको चरम विकास गरेपछि राम राज्यको स्थापना हुनेछ भन्ने कल्पना यस उपन्यासमा गरिएको छ। यो वास्तविकता पनि हो। जल, थल, वायु प्रदूषण रोक्नका लागि विज्ञान सौर्य ऊर्जाको प्रयोगमा लाग्नुपर्ने कुरा उल्लेख गरिएको छ, जुन कुरा अत्यन्तै सान्दर्भिक छ। राम राज्य बनाउने हो भने मानवले नराम्रा विषय वस्तुहरू ग्रहण गर्नु हुँदैन भन्ने तर्क पनि यो दार्शनिक उपन्यासको महत्वपूर्ण प्रयास हो भन्ने लाग्दछ।
म धर्मप्रति आस्था नराख्ने, विज्ञान प्रविधिमा भरोसा राख्ने, गतिशील समाज निर्माण गर्न पौराणिक कथाको जनै भिरेर आधुनिक विकासमा टेवा पुर्याउन सकिँदैन भन्ने मान्यता राख्ने वैज्ञानिक भए तापनि मन पुलकित पार्ने विज्ञान संगत यो साहित्यले मेरो मन छोएको छ। यस उपन्यासमा गरिएका विज्ञान सम्मत अपूर्वका कल्पनाहरू त्यत्तिकै मननयोग्य छन्। यानहरू सौर्य ऊर्जाबाट चल्न सक्ने कुरा, चराका सिद्धान्तमा वायुयान निर्माण गर्न सकिने कुरा त्यत्तिकै रोचक छन्। डाक्टर जनार्दन ढुङ्गाना। डाक्टर प्रेमराज नेउपाने ज्यू बहुमुखी प्रतिभाका निधि हुनुहुन्छ। पेसाले उहाँ इन्जिनियर हुनुभए तापनि साहित्य, संस्कृति, कला र प्रविधिको विशेष ज्ञाता भई यस्ता ज्ञान गंगालाई दार्शनिक बिम्बमा उतार्न सक्ने पुरुषार्थ राख्नुहुन्छ। सच्चरित्रलाई कहिल्यै डगमगाउन नदिने साधक हुनुहुन्छ। उहाँको पहिलो प्रकाशित कृति मनोवृत्तिको दार्शनिक र वैज्ञानिक विश्लेषणले हाम्रो नेपाली वाङ्मयमा ठूलो हलचल मचाएको थियो भने वास्तु विधान पुस्तकले अनुसन्धानको क्षेत्रमा अतुलनीय सम्पदा थपिदिएको छ। यी दुवै उहाँका युगान्तकारी कृति हुन्। सातौं प्रकाशनका रूपमा रहेको उहाँको अलकापुरी सभा दार्शनिक उपन्यासको रूपमा पाठक सामु प्रस्तुत भएको छ। प्रकृति र पुरुषको सन्दर्भ उठाएर जीवन जगतमा प्राकृतिक कोमलता, सरलता, सहजता, सरसता र संवेद्यतालाई जतन गरेर सुन्दर तथा सत्य संसारको सिर्जना गर्न उहाँ उत्सुक हुनुहुन्छ। त्यसैले यस उपन्यासका पात्रहरू देवतादेखि सम्पूर्ण प्राणीहरू छन् र दया, माया, प्रेम अनि सहानुभूतिको बहस गरिरहेका छन्। मुक्तिनाथ शर्मा नेउपाने अब्बल कृति अलकापुरी सभा नामक दार्शनिक उपन्यास पढ्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। लेखकलाई सानै उमेरदेखि चिन्ने मौका पाएकोले पनि लेखकको लगनशीलता र सृजनशीलताका बारेमा मलाई ज्ञात नै छ। उहाँ जुनसुकै कार्यमा पनि अभिरुचिका साथ लाग्ने र सफलता हासिल गरी छाड्ने बानी थियो र छ पनि। लेखकका पिता डिलीराम नेउपाने कुशल प्राविधिक जस्तो अक्किलको धनी हुनुहुन्थ्यो। योग्य पिताका सुयोग्य पुत्र प्रेमराज नेउपाने विद्यालयको अध्ययनमा, उच्च शिक्षाको अध्ययनमा अब्बल दर्जाको हुनुहुन्थ्यो भने सरकारी सेवामा पनि कुशल राष्ट्र सेवकको रूपमा परिचित भई सम्मान पुरस्कारले विभूषित हुनुभयो। सेवा निवृत्त भएपछि संस्कृत साहित्यको गहन अध्ययन गरी विद्यावारिधि उपाधि हासिल गर्ने जमामर्द उहाँ सफल साहित्यकार पनि हुनुहुन्छ। कृष्ण प्रसाद ढुङ्गाना सुन्दर शान्त धरतीको परिकल्पना। आदिम कालदेखि मानव सभ्यता देखासिकीबाटै चल्दै आएको छ। चलचित्रमा नायक नायिका खलनायकले लगाएको पोसाकले नयाँ फेसनको रूप लिन्छ। नायक नायिकाले पालेको कपाल दारी नङले नयाँ स्टाइलको रूप लिन्छ। गायक नायक र कलाकारहरू समाजका मर्यादित र सम्मानित व्यक्तित्वहरू हुन्। त्यसैले कलाकारका अभिव्यक्तिहरूलाई समाजले अनुकरण गर्ने गरेको छ। यसर्थ कलाकारका आदर्श अभिव्यक्तिबाट समाजले आदर्श पाठल सिक्न सक्छन् भने नराम्रो अभिव्यक्तिबाट नराम्रो पाठ सिक्न थाल्दछन् भन्ने लेखकको तर्क एकदमै सान्दर्भिक र तर्कपूर्ण देखिन्छ। यसैले विज्ञान प्रविधिको यो युगमा सबै सञ्जाहरूबाट सकारात्मक सन्देश प्रवाहित हुन जरुरी छ। कलाकारहरूबाट राम्रा सन्देश प्रवाहित हुन सक्यो भने समाज वास्तवमा लाभान्वित हुन सक्नेछ। धन्यवाद। प्रस्तोता भैरवी भूगोल।